उनको श्रीमान कङ्ग्रेसको हाइज्याक गर्नेको चिफ हुन्, उनी प्योर कङ्ग्रेसी हुन्। आज हामी यो कङ्ग्रेसका यो गन्दा नेताहरूलाई हामी फ्याँक्न खोजिरहेका छौँ। युवाहरूलाई यो पृष्ठभूमिमा थाहा हुनुपर्छ कि उनको झुकाउ कतातिर हुनसक्छ, उनको भित्री मन होस गरौँ र नयाँ नेपालको निर्माणतिर गएको छ। 46को आन्दोलन भयो, उही पुरानै पञ्चहरू आए। 62को आन्दोलन भयो, उही गन्दाहरू पुरानाहरू आए। 7 साल आयो, राणाजीहरू नै फेरि समावेश भए। अब अहिले आएर यी युवा समूहमा ल्याए चाहिँ नि ठ्याक्क सुशीला कार्की ल्याउनु मात्र चाहिँ फेरि प्रवेश पायो पुरानो चाहिँ राजनीतिले। गन्दा फोहोर राजनीति गरेर देशलाई लुटेका, यति वर्षमा लुटेकालाई चाहिँ नि प्रवेश अहिले गर्न नदिउन्, कुनै हालतमा प्रवेश गर्न नदिउन्। अहिलेको अबको अगाडिको नेपालको राजनीति क्लिन स्लेटमा कम्प्लिट नवनिर्माणको मुलुक अगाडि बढ्नुपर्छ। म जहिले पनि भन्थेँ, हाम्रो कुनै पनि आन्दोलन विद्रोह टुङ्गोमा पुगेन। अब यो टुङ्गोमा पुग्ने जस्तो आन्दोलन छ, यसलाई चाहिँ सेनाले साथ दिनु पर्यो। टुङ्गोमा पुर्याएर अब देश नयाँ निर्माणतिर जानु पर्यो, न कि अहिलेको संसद, न कि अहिलेको संविधान। अब यहाँ विशुद्ध रूपमा अगाडि बढ्नुपर्छ। त्यसको लागि जे चाहिन्छ सेनाले मद्दत गर्नुपर्छ।
अब यहाँ बालेन शाहले पनि साथ दिएपछि सुशीला कार्की करिब करिब सर्वसम्मत हो कि त भन्ने कुरा बाहिर छ नि डाक्टर साहब। कि सुशीला कार्कीको इतिहास हेऱ्यो भने पूर्व प्रधान न्यायाधीश महिला पहिलो र उनलाई महाअभियोग लागेको कुरा पनि घटना थाहा छ। अब हुन त विभिन्न कुरा आइरहेछन् के सुशीला कार्की कहाँबाट यसरी अगाडि बढ्दैछिन्?
यसो।
अस्ति सडकमा पनि आएको देखियो एकपटक।
यसो नि, सुशीला कार्कीको बारेमा चाहिँ अब यो युवाहरू जुन छ नि, त्यो युवाहरू बालन पनि त्यो युवाभन्दा धेरै धेरै माथि छैन, उनीहरू अलिक अलिकति माथि त्योभन्दा प्रौढ हुन्। त यिनीहरू चाहिँ बच्चा हुन् हाम्रो अगाडि, यिनीहरू त्यो त्यो कुरा केही थाहा छैन या त्यो त्यो कुरा उनको जानकार छैन जुन कुरा हामीलाई थाहा छ। सुशीला कार्की राम्रो जज, कुनै उनले डिसिजनहरू एकदम राम्रो गरेकी छन्, भ्रष्टाचारमा कहिले पनि डुबिनन्, सो सामर्थ्य भएको व्यक्ति हो। तर उमेर धेरै पुगिसकेको छ, नम्बर वान। हेर्दाखेरि त्यति सजिलोसँग उनी स्वस्थ पनि म देख्दिनँ, ओके। तर अन the other hand अगर सुशीला कार्कीले कुनै दिन कङ्ग्रेस र युवाहरूसँग उनले चाहिँ समर्थन दिनु पर्यो भने झुकाउ उनको कतापट्टि जाला? उनको पृष्ठभूमि हेर्नु, उनको श्रीमान कङ्ग्रेसको हाइज्याक गर्नेको चिफ हुन्, उनी प्योर कङ्ग्रेसी हुन्। सुशीला थापा पनि पारिवारिक वाइज कङ्ग्रेसी नै हुन्। आज हामी यो कङ्ग्रेसका यो गन्दा नेताहरूलाई हामी फ्याँक्न खोजिरहेका छौँ, कङ्ग्रेसको सिद्धान्तविहीन कङ्ग्रेसलाई फ्याँक्न खोजिरहेका छौँ। युवाहरूले त्यही गरिदिए। अब त्यसमा अहिले आएर फेरि उही कङ्ग्रेसको समर्थन गर्ने प्रधानमन्त्री नै ल्याइदियो भने त कुनै दिन उनले छान्न पर्यो भनेदेखि कतापट्टि छान्ने, त्यो विचार गर्नुपर्छ पर्दैन। भोलि डेफिनेटली यो अपोजिसन, यो अब यो पार्टीहरूले प्रतिकार गर्छन्, डाउटै छैन, मिल्छन् सबै, एमाले मिल्छ, कङ्ग्रेस मिल्छ, माओवादी पनि मिल्छन्। यी सबै पार्टीहरू मिलेर चाहिँ नि विद्रोह यी युवाहरूको अगाडि, जिजेडको अगाडि गर्छन्, शङ्कै छैन। त्यसो अवस्थामा सुशीला कार्की प्रधानमन्त्री भइन्,
प्रधान न्यायाधीश,
प्रधानमन्त्री भइन् र विद्रोह भयो, भयङ्करै भयो। अघि पार्टीहरूकै शक्ति त छ केही न केही भन्दाखेरि आयो भनेदेखि कङ्ग्रेसले नेतृत्व गर्दै आयो या त्यसमा समावेश भएर आयो भने सुशीला कार्कीको त्यस बेलामा झुकाउ कतापट्टि होला, त्यो युवाहरूले बुझ्नुपर्छ। त्यसैले युवाहरूले असल व्यक्ति, राम्रो डिसिसन गर्ने व्यक्ति, फैसला राम्रो गर्ने व्यक्ति, नगनाएको, भ्रष्टाचार नपरेको सबै हुँदा हुँदै पनि युवाहरूलाई यो पृष्ठभूमिमा थाहा हुनुपर्छ कि उनको झुकाउ कतातिर हुनसक्छ, उनको भित्री मन कुन चाहिँ पार्टीकोमा समर्पित छ, त्यो उनले बुझिदिनुपर्छ। त्यो भने कङ्ग्रेस पार्टी हो। त्यसैले होस गरौँ, अहिले युवाहरूको यो मोर्चाले चाहिँ नि बोथ कङ्ग्रेस, एमाले, माओवादी सबैले फ्याँकेको छ र नयाँ नेपालको निर्माणतिर गएको छ। तर प्रधानमन्त्री नै कङ्ग्रेसको झुकाउमा छन् भनेदेखि त त्यो चाहिँ त फेरि युवा पुस्ताले जे गर्न खोजेको कम्प्लिट क्लिन नेपाललाई विदाउट कम्प्रोमाइज। हामी जहिले पनि भन्थ्यौँ, 46को आन्दोलन भयो, उही पुरानै पञ्चहरू आए। 62को आन्दोलन भयो, उही गन्दाहरू पुरानाहरू आए। 7 साल आयो, राणाजीहरू नै फेरि समावेश भए। अब अहिले आएर यी युवा समूहमा ल्याए चाहिँ नि ठ्याक्क सुशीला कार्की ल्याउनु मात्र चाहिँ फेरि प्रवेश पायो पुरानो चाहिँ राजनीतिले। त्यो चाहिँ उनी होस गर्नुपर्छ। यो भन्दैमा सुशीला कार्की यस्तो गर्छिन् भन्ने पनि होइन, उनसँग मेरो सम्पर्क पनि छैन। मैले यो भन्दाखेरि उनको खिलाफ गरे पनि। तर
अर्को मान्छे कहाँबाट खोज्ने फेरि, बुझेको जानेको अलिकति अनुभवी पनि चाहियो।
बरु
अब बिचमा बालेनलाई अलिकति भनेको त उहाँले पनि समर्थन गर्नुभयो बालेनले पनि फेरि।
होइन, बालेनले डाइरेक्टली उनको पनि 100% अनुभव छैन होइन। बालेनले जे भए पनि युवाको उनी भोइस हुन्, युवाहरूले उनीलाई पत्याउँछन्। अहिले हामीलाई युवाले पत्याउने मान्छे चाहिएको छ, तर बालेनले एज अ मेयर पनि सबैलाई साथ लिएर हिँड्न सकेनन्। त्यहाँ पनि जति राम्रो काम गरे तापनि ठाउँ ठाउँ उनी खुट्टा खुस्काएका पनि छन्, चिप्लेका पनि छन्। त्यसैले बालेनले सायद के भयो होला भनेदेखि म अहिले तत्काल प्रधानमन्त्रीको पद हाँक्न सक्छु सक्दैन, उनलाई सायद त्यो अप्ठ्यारो पऱ्यो होला। त्यसैले उनले चाहिँ अहिले सुशीला कार्कीलाई अगाडि सार्यो होला। तर सुशीला कार्की अगाडि सार्दाखेरि चाहिँ कतै पुरानै स्टाइल फेरि जहिले पनि त्यो पुरानै कहीँ न कहीँ प्रवेश पाएको छ नयाँ आन्दोलनको एन्डमा गएर, अहिले पनि त्यही पो हुने हो कि भनेर बालेनले त्यो बुझ्नुपर्छ चाहिँ बरु बालेन शाह प्रधानमन्त्री बन्नु, बरु बालेन शाह जति कमी कमजोरी भए पनि युवाको अनुहार चाहिँ हुन् उनी, युवाको अहिले प्रिय पनि हुन्, उनलाई भयो भने युवाले मान्छन् पनि भने बरु बालेन शाह आउन्। मेरो विचारमा सुशीला कार्कीलाई अरू सबै थोक हेरे तापनि उनको पृष्ठभूमि हेर्दाखेरि चाहिँ उनको भित्र चाहिँ कङ्ग्रेसीपना नै छ, हुनैपर्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ कि फेरि यो नवनिर्माणको नेपालमा अगाडि बढ्दाखेरि फेरि पुरानो चाहिँ सुरुक्क हामी घुसाउन खोजिराखेका छौँ, त्यो चाहिँ नि फेरि उही कम्प्रोमाइजमा हामी जानेवाला छौँ। प्रत्यक्ष नदेखि पनि अप्रत्यक्ष रूपमा चाहिँ नि त्यो कम्प्रोमाइजतिर हामी जान सक्छौँ। त्यो युवाहरूले होस गरून्, प्रधानमन्त्री छान्दाखेरि बरु बालेन शाहलाई ल्याउनु। तर मेरो विचारमा चाहिँ पृष्ठभूमिमा कोही कुनै पार्टी चाहिँ झुकाउ नै भएको छ भने ल्याउनु अहिले उचित चाहिँ मेरो विचारमा हुँदैन।
तर अब अलि लामो समय धेरै गयो भने फेरि अरू शक्तिले खेल्न सक्छ, अरू यसलाई अगाडि बढाइहालौँ र केही समयमा आखिर 2-4 महिनापछि यो अन्तरिम सरकार हो, त्यसपछि चुनावी सरकार न हो भन्ने कुरा एउटा छ।
नै सरकार त तत्काल भन्नु पर्यो। अब तपाईँ चुनावी सरकारको कुरा गरिहाल्नुभयो, अब सुशीला कार्कीको बारेमा फेरि म सेकेन्ड स्टेपमा त्यहाँ आउँछु। अघि मैले भने यिनले विद्रोह गरेर आयो भनेदेखि उनको झुकाउ कतातिर हुन्छ? कङ्ग्रेसतिर हुन्छ। अब यो सरकार चुनावी सरकार बन्छ, चुनावमा त कङ्ग्रेस पनि उत्रिन्छ, अब तब उनको झुकाउ कता छ होला?
एकदम।
ओलीले किन चाहिँ नि देउवालाई उसले चाहिँ त्यो ललिपप खुवायो कि चाहिँ तपाईँ निर्वाचनको सरकार तपाईँ हुनुहुन्छ भने किन भने हो? किनभने देउवाले चाहिँ त्यसमा चाहिँ ऊ फस्यो, ओलीले उसलाई दिनेवाला थिएन, तर उसले चाहिँ नि आफू पहिले भइहालौँ, देउवालाई नदिउँ, तर उसलाई चाहिँ झुकाएर राख्नु चाहिँ तिमीलाई लोभ्या हुनु चाहिँ नि तिमीलाई निर्वाचन सरकार दिन्छु भने त तिमीलाई जिताउनु खोजेको हो नि, होइन? त्यो दियो। तब सुशीला कार्की आइन्, प्रधानमन्त्री भएर आइन्, युवाको शक्ति लिएर आइन् भनेदेखि भोलिको इलेक्सनमा चाहिँ त्यहाँ हामीले चाहिँ नि कताको झुकाउ होला भनेर शङ्का त गर्नु पऱ्यो। शङ्का त म त गर्छु शङ्का, युवाहरूले त्यो बुझेनन् गरेनन् भनेदेखि चाहिँ नि फेरि त्यहाँ पनि समस्या पर्न सक्छ। सुशीला कार्की सबै कोणबाट ठिक भए तापनि नम्बर वान उनको स्वास्थ्य, number one, I do not think she is perfect. अब अहिले कति शक्ति छ उनमा I don't know. त्यसपछि उनले अब अहिले अगाडि बढ्ने त्यो जोस कति उनमा छ म भन्न सक्दिनँ। तर मुख्य कुरा चाहिँ नि पुरानो उनको चाहिँ नि उनको पुरानो सबै कुरा हेर्दाखेरि, उनको संरचना नै हेर्दाखेरि उनी को सन्तान कस्तोबाट आएको हुन्, कुन पार्टीबाट प्रेरित आएका भन्दाखेरि मेबी सबै कुरा हेऱ्यो भनेदेखि Sushila Karki may not be the perfect person यो जबको लागि। किनभने नयाँ निर्माण भन्नाले युवाहरूले प्रेरित गएको निर्माणतिर हामी लागेको बेलामा maybe she is not the right choice, maybe त्यो अर्थमा बालेन शाह is better.
त्यसो भए डाक्टर साहब, अब यो एक हिसाबले सुरुवातमा त यो प्रकरण जुन अहिले विकास यति यस्तो अवस्था भयो जबकि एक किसिमको अचम्म र अनएक्सपेक्टेड भएको मानेका छन् जनताले। सुरुवातको प्रकरण केपी शर्मा ओली र देउवा मिलेर बनिसकेको सरकार र उहाँहरूले खालि बालेन लगायतका युवाहरूलाई झम्टिराख्ने, आफ्ना कुरा नसुन्ने, काङ्ग्रेस त्यसमै टाँसिराख्ने र अन्तिम अवस्थामा पनि केपी शर्मा ओली प्रधानमन्त्री भएको अवस्थामा र जुन सञ्चार मन्त्रीले फेसबुक युट्युब जस्ता सामाजिक सञ्जाललाई पूर्णतः ब्यान गरिसकेपछिको स्थिति त्यहाँबाट बुझिन्छ र त्यसको पहिलो दिनको जुन किसिमको जुलुसले अन्धधुन्द आक्रमण हुन थाल्यो र 20-22 जना बच्चा केटाकेटी मारिए, त्यो पछि पनि यो सामाजिक सञ्जाल चाहिँ बन्द हुँदैन भनेर राति 11 बजीसम्म ओलीले कति कस्नु म जिद्दी हुँ भनेर त भनिसकेँ हिजो पनि, जिद्दी गरिराख्नु र सञ्चार मन्त्रीले त्यो भन्नुले भोलिपल्ट यो अवस्था आयो।
मारे
अब भन्ने कुरा बुझियो हामीले, किन यस्तोसम्म गर्न सके ओली अथवा ओलीसँग सम्बन्धित क्याबिनेट र नेपाली काङ्ग्रेस किन त्यसमा आउन सकेन र यो दुर्भाग्य हुनु कुरा छ।
नेपाली कङ्ग्रेसले त्यो र सिद्धान्त विहीन भएको नेपाली कङ्ग्रेस, लोभ र लालचमा फसेको देउवा, प्रधानमन्त्रीको लोभमा फसेको देउवा र हुती नभएका कङ्ग्रेस चाहिँ सेकेन्ड थर्ड ऱ्याङ्क फोर्थ ऱ्याङ्कका नेताहरू तिनले गरेर यो भएको हो। कङ्ग्रेसमा यसपालि हुती नभएका यिनीहरू
दिउँसो 20 जना मान्छे कलिला युवा मरिरहेछन्, डेमोक्रेटिक भएको पार्टी के हेरेर बस्छ?
एउटा कुनै मिडियालाई च्याप्प पार्दाखेरि कङ्ग्रेसले बोल्न सकेन, एक शब्द बोलेन।
त्यति बोल्यो भए।
किनभनेदेखि कङ्ग्रेस देउवाको पैतालाको धुलो चाट्दै चाट्दै हिँडेको थियो।
तर आज गगन थापाले भर्खर कोही आँसु डुबा गर्दैछन्, उनलाई पनि घरबाट निकाले, म हिँडेँ सुरक्षित ठाउँमा गएर अहिले बोल्दैछु, मैले फेसबुक युट्युब यसो नगरौँ भनेको थिएँ, मानेनन्। भोलिपल्ट पनि सञ्जाल निकालिहालौँ भनेर मैले नेतृत्वलाई भने मान्दै मानेन, के गर्नु म पनि फसेँ भनिरहेको छन् गगन थापा अहिले आएर।
त्यो अहिले त्यो गोहीको आँसु चुहाएर काम छैन।
अहिले आएर
महामन्त्री के खान भने त तिमी केही गर्न सक्दैनौ, महामन्त्री के खान भन्यो, म्याक्सिमम् भोट ल्याएको थियो गगन थापाले, बाहिर खुब बोल्थ्यो नि, यही हो काम मैले गर्न सकिनँ अरे।
हो
यो के तिमी बच्चा हौ, देउवालाई ठाइटिया भन्न सक्दैन तिमी। तिमी त्यो विश्वप्रकाश थियो शेखर कोइराला थियो, किन गरेनौ तिमीहरूले?
हो
दोष तिमीहरूको छ, यो देउवाको भयङ्कर दोष छ, त्यसलाई त्यो बढावा दिने तिमीहरूको पनि दोष छ, तिमीहरू उम्किन पाउँदैनौ। त्यसै मैले कङ्ग्रेसको कोही पनि उम्किन पाउँदैन, किनभने तिमीहरू सबै यसमा दोषी छौ। यत्रो ज्यादती ओलीबाट हुँदाखेरि र हुँदै हुँदै गर्दा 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 मिडियालाई यसै च्यापचुप पार्दाखेरि तिमीहरू बोलेनौ भनेदेखि चाहिँ तिमीहरू भित्र बोलेर त देउवालाई यसो गरेर नहुने भन्ने काम थिएन, बाहिर बोल्नु त तत्काल हटाऊ भन्न सक्नु त्यो गर्दै गरेनौ, गर्दाखेरि तिमीहरू कम्प्लिट दोषी। र बताइदिउँ, यो आन्दोलनको स्पार्क को आक्रोशित जनता, युवाहरू आक्रोशित थिए, स्पार्क मिडियाले बन्द गरेर, किनभने सबै युवा सबै जनता गाउँलेदेखि लिएर माथिल्लोसम्मको व्यापारी इन्डस्ट्रीसम्म चाहिँ नि त्यो अहिले सामाजिक सञ्जाल हरेकको डेटा त्यहाँ छ, सबै होइन डेटा त्यहाँ छ, उनको काम कारबाही के छ, विद्यार्थीहरूको त्यसबाट आइरहेको छ, सबैको त्यहाँ सञ्जालमा थियो।
सामाजिक सञ्जाल तपाईँहरूको बोली भन्दा पुरै होइन सारा
त्यसलाई ठ्याप्प पारेर यति पनि नसोचिकन सरकार यो जुन डिक्टेटरसिप ताना,
होइन 20 जना मर्दा पनि बेलुकासम्म सरकारले छोडिदिने भनिरहेको थियो, बन्द नै हुन्छ भनिरहेको थियो।
मैं तपाईँलाई भनेको थिएँ नि, म तपाईँलाई थिएँ ओली तानाशाहीमा चाहिँ नि नर्थ कोरिया गर्न खोजेको के हामीले कम्युनिस्ट सरकार चाहेको हो भनेर मैले तपाईँलाई कति भनेको थिएँ। ओलीले एक रत्ती सुनेन, घमण्डले चुर त्यो राक्षसी प्रवृत्तिको ओलीले गर्यो। उसले त्यो दिन राति राजीनामा दिएर क्षमा याचना गरेर देशलाई सम्बोधन गरेको भए I'm sorry, मैले गर्न खोजेको थिइनँ, यस्तो भयो, तर अब म राजीनामा दिन्छु भनेर भन्दादेखि माफी माग्दादेखि यो भोलिपल्टको त्यो घटना एउटा पनि कोही मारिँदैन थियो।
अहिले पनि म सुन्दरी जलबाट म जिद्दिने स्वभावको मान्छे हो, अहिले म जिद्दिने छु भन्छ ओली।
हो, त्यही जिद्दीले त, त्यो जिद्दी होइन, बेकुफी हद पुगेको राक्षसी जिद्दी हो त्यो। त्यो चाहिँ कुनै राम्रो जिद्दी होइन। राम्रो जिद्दी त मान्छे अर्कै हुन्छ, यो त गए गुज्रेको सिनो भएको जिद्दी तिम्रो हो। ओली त्यसमा आफ्नो लागि घमण्ड नगर, ती म त्यो जिद्दी भने त्यो भन्छौ नि, त्यो त तिम्रो डाउनफलै तिमीबाट भएको छ। त्यो ओलीले अहिले यो ट्विट गर्न, यो वक्तव्य दिनु त लाज छैन यिनलाई। 24 जना बच्चा बच्चीको चाहिँ नि रगत खाएको बाघ जस्तो भएको छ ओली। उसले त्यो तिमीलाई लाज छैन, शर्म छैन? आज चाहिँ नि मैले यस्तो गरेँ, म सरी सरी पनि भन्दैन फेरि।
छैन।
देखो उता प्रचण्ड चाहिँ नि यिनको अब त्यो फाइदा उठाउन खोजिरहेको छ, ऊ त्यत्तिकै दोषी छ। कङ्ग्रेसको त देउवाले त खाना त चुटाइ खायो, तर देखियो कि कति पैसा लुकाएर छ,
देखियो त हिरा मोती त्यो त अन्डरग्राउन्डभित्र पैसा हालेको हुन्छ नि डाक्टर त के हो
हेर्नुहोस् त। अनिखेरि यस्ता डाकाहरूले होइन, यस्तो डाकाहरू रहेछन्।
त? आर्जूको गति हेर्नु न त्यहाँ।
अब त जनताले बुझ्यो भने हामीले भनेको थियौँ बाबा यी भ्रष्ट छन्, यिनलाई कारवाही गर, गर्दै गरेन। त्यही पैसा हो त्यो, त्यो लुटेको पैसा हो त्यो, जनताबाट भ्रष्टाचारबाट लुटेको पैसा। अब यो त एउटा आइसबर्गको टिप मात्रै हो, अर्को त ऊर्जा मन्त्री देखेन, ऊ त बोराका बोरा पैसा निकाल्यो, बोराका बोरा मान्छे 20-30 लाख लाख त बोरा बोकेर गएका छन्, अझ देउवाकोमा त जलाइदिएका छन् भनेदेखि कति लुटेका रहेछ।
हो ढलरी भेट्यो भन्ने कुरा आयो। हो
अझ ओलीको घरमा फोऱ्यो भने त कति निस्किएला भन्नुहोस् त मलाई, भने कति लुटेका रहेछ यिनीहरूले। प्रचण्डको फेरि त्यही अवस्था होला भने के हो यो भनेदेखि अब जनताले बुझ्यो भने विशुद्ध अहिले युवाहरूको आन्दोलन छ, यस्तै नेताहरूलाई खत्तम गर्न पार्ने थियो। तर जुन किसिमबाट देउवा र आर्जुलाई पिटे त्यो फेरि ठिक थिएन, त्यो चाहिँ नि अलिकति मानवता त्यसमा झल्किएन। हामीले चाहन्थ्यौँ यिनलाई कटघराबाट उभ्याएर स्पेसल कोर्ट गठन गरेर फास्ट ट्र्याकबाट यतिसम्म कि मृत्युदण्डसम्म दिने गरेर नियम कानुन सच्याएर गरेर हामीले संसारलाई देखाउनु थियो कि हामी नियम कानुन पालना गर्ने हामी मुलुक हौँ, हामी यो दोष यिनको यो छ, बहस चलाउँछौँ।
न्यायाधीशले फैसला गर्छ, मृत्युदण्डसम्म दिने हामीले त्यो विचार गरेका थियौँ। त यहाँ त जनताले आफ्नो चाहिँ नि हातमा चाहिँ कानुन लिएर चाहिँ जुन चुट्यो पिट्यो त्यो पनि राम्रो थिएन, किनभनेदेखि त्यो गर्दाखेरि फेरि कतैको संवेदन त यतितिर पनि उतातिर जान्छ कि त्यो गर्नु हुँदैन थियो। त्यसो गल्ती गरे यिनीहरूले, त्यो गर्नु हुँदैन। र त्यो फेरि गर्ने त्यो जेनजीले होइन, अवश्य होइन, त्यो चाहिँ भित्र पछि गुट प्रेसवालाले गरेका हुन्। यो जेनजीले यसबारे के सोच्नुपर्छ भनेदेखि हाम्रो आन्दोलन विशुद्ध थियो, त यत्रो घुसपेट भएर हाम्रो जुन हाम्रो बदनामी जुन भइरहेको छ त्यसबाट हामी कसरी अब जनतासँग कसरी फेस गर्ने भने उनले त्यो पनि सोच्नै पर्छ है। जेनजीले विशुद्ध आन्दोलन गरेको थियो, यत्रो घुसपेट यत्रो ताण्डव विध्वंस भएको छ, त्यो त उनले पनि सोच्नुपर्छ कि नि हामीले आह्वान त गऱ्यौँ, कन्ट्रोल त हामीले गर्न सकेनौँ है भन्ने पर्छ, उनीहरूले त्यो सोच्नै पर्छ। अहिले उनको केही दिनलाई अमृत पान गरेका छन्, खुसी छन्, तर त्यो मन्थनबाट त हलाहल पनि निस्किएको छ, हलाहल बिख पनि निस्किएको छ, त्यो कसले पिउने?
अब यहाँ सुशीला कार्कीको अलिकति विवादित कुरा भइसकेपछि कुलमानको नाम लिएर जेनजीहरूको विज्ञप्ति आएको भन्ने खबर आएको छ।
के छ?
कुलमान घिसिङको नाम लिएर जुन सुशीला कार्कीको विवाद भयो अहिले जे भने यहाँ अब सेनाले एकदमै एक किसिमको अन्तर्वार्ता भनौँ, यसलाई के भन्ने, छनौट गर्ने चाहिँ मजाले गरिरहेछ, जसमा कुलमानको कुरा जेनजीले अगाडि सारेको देखियो। अब दुर्गा प्रसाई, सुशीला कार्की र कुलमान हुँदै अब हेरौँ के हुन्छ। यो कुलमान अथवा यो नेपाली सेनाले साँच्चै छनौट गर्दैछ डाक्टर साहब? यो साँच्चै नै ध्यान दिएर गर्दैछ?
कुलमानलाई अगर युवाहरूले एक्सेप्ट गर्छन् भनेदेखि कुलमान एक्सेप्टेबल छ, उनलाई दाग लागेको छैन, उनले त्यत्रो भ्रष्टाचार आफ्नो काम गर्ने क्षमता देखाइसकेका छन्, जनजाति पनि हुन्। कुलमानलाई अहिले भरमा म भन्छु नि अगर युवाको यो समूह जेनजीले एक्सेप्ट गर्छ भनेदेखि हामीले कुनै पनि आफ्नो, उनी चाहिँ सिनियर पनि हुन्, उनले त्यो जोसमा होसले कन्ट्रोल गर्न पनि सक्छन्। त्यसैले कुलमान आउनु, उमेर पनि युवाभन्दा माथि, वयोवृद्धभन्दा तल भनेपछि र काम गर्ने क्षमता देखाएका, जन लोकप्रिय बनेका, सारा राष्ट्रले चिनेको, इज्जत कमाएका, ढुकुटी भरेका, लुटेराहरूले लुटेकोबाट ढुकुटीबाट पनि त्यसलाई आम्दानी नाफामा पुर्याएका उद्यमी एक प्रकारले यिनको चाहिँ नि जेनजीले युवा वर्गले मुख्यतः तिनको हातमा छ, यिनले ओके भन्छ भनेदेखि हामीलाई कुलमान आउनुमा सबै कोणबाट मलाई चाहिँ फाइदै होला, किनभने उनको पृष्ठभूमिमा पनि उनी कुनै पार्टीमा संलग्न छैनन्, कुनै पार्टीले उनीलाई किन्न पनि सकेका छैन र उनी भ्रष्टाचारमा प्रत्येक लागेको छैन, बरु भ्रष्टाचारी विरुद्ध गएर चाहिँ उनले इलेक्ट्रिसिटी कर्पोरेसनलाई फाइदामा नाफामा चलाएको व्यक्ति चाहिँ र उनी पनि पीडित यो अहिलेका यो गन्दा यो पोलिटिसियन र यी डिक्टेटर यो तानाशाह यो समूहबाट चाहिँ नि उनी पनि पीडित हुन्।
उमेर पनि केही कम,
त्यसैले उनी मेरो विचारमा एकदम लायक क्यान्डिडेट चाहिँ छन्।
जस कुलमानलाई कुनै विदेशी शक्तिसँग जोडिएको पनि छैन अहिलेसम्म, यहाँ त त्यो भारतसँग जोडियो सुशीलाको भन्ने पनि थियो नि त।
को कहीँ भित्र जोडिएको छ भने भन्न सक्दिनँ, त्यो बिल्कुल हामी त्यो हामी छैन, त्यसमा म उ पनि गर्न सक्दिनँ, शङ्का म गर्न चाहदिनँ। तर नेपालमै बसेर नेपालीको हितको लागि लोड सेडिङ बन्द गरिदियो, हाम्रो त्यो अन्धकार बन्द गरिदियो, उसले काम गर्ने क्षमता देखायो, जनजाति हो, उसको लागि हामीले बोलेका पनि हौँ। त्यो मान्छे युवा वर्ग यो जेनजीले एक्सेप्ट गर्छ भनेदेखि हाम्रो लागि म भन्छु सारा राष्ट्र नेपालले उसलाई एक्सेप्ट चाहिँ गर्छ, जबकि सुशीला कार्कीलाई सारा राष्ट्रले एक्सेप्ट नगर्न सक्छ, किनभने उनको पृष्ठभूमिले गर्दाखेरि उनको कुनै पोलिटिकल पार्टी चाहिँ झुकाव हुन सक्ने अवस्था छ। त्यसैले युवा पुस्ताको यसमा चाहिँ नि उनले गर्नुभन्दा कुलमान मच बेटर।
अब डाक्टर साहब, जुन हिसाबमा अहिले विभिन्न नेताहरूका ल देउबा लगायतका व्यक्तिका घरबाट पैसा त्यो किसिमको सम्पत्ति शुद्धिकरणको कुरा गर्ने भने अब आउने सरकार, अब आउने स्थितिले यस्ता व्यक्तिलाई कठोरा ल्याउन सक्छ भन्ने वातावरण बन्दै जान्छ। अब
बन्दै पर्छ। त्यसको लागि त हामीले युवाहरूलाई कम्प्लिटली नयाँ निर्माण। अब यहाँ यिनको चाल के हुन्छ भने यिनीहरू हेर्नुहोस्, वक्तव्य दिएका छन् कङ्ग्रेसले, वक्तव्य दिएको छ एमाले पनि, के भनेको छ भनेदेखि कानुन र संवैधानिक हिसाब छ, तर यो संविधान टेकेर आउनु खोजिरहेको छ।
प्रचण्डले पनि
किन यो संविधान कुन चाहिँ धाराले यो चाहिँ जेनजीलाई आउनु दिन्छ भन्नुहोस्? चुनावमा चुनिएका पनि छैन, संसद पनि होइन। फेरि बालनले ठुक भनेको छ कि संसद विघटन नम्बर 1 हामी भन्छौँ, त्यसले पुग्दैन, किनभने यिनीहरूले त्यही पुरानो यही संविधान टेकेर धारामा गएर अनि यिनीहरूलाई चाहिँ आउटै गरिदिन्छन् भने जेनजी बिचरा यो बच्चाहरू बुझेकै छैन, तत्काल यो संविधान त एब्रोगेट गरिहाल्नुपर्छ, खतम।
कानुन थाहा छैन।
यो अब हामीले नयाँमा जानुपर्छ। त्यसले अब यो नयाँ पुस्तालाई मन्त्री दिने हो, प्रधानमन्त्री दिने हो भनेदेखि त त्यो त यो संविधान टेकेर गर्न सकिँदैन नि। सो यो संविधान त इनइफेक्टिभ भइसक्यो, त्यो हामीले गर्नुपर्छ कि। त्यसैले अब मैले हेर्दाखेरि नेपालले पहिलोचोटि बिल्कुलै नवनिर्माण त्यो जान सक्ने अवस्था आएको छ। यति पनि पुरानो गन्धभित्र पस्नु हुँदैन।
यो अवस्थामा प्रचण्ड, ओली, देउवा जुन किसिमको अपराध गरे त्यसमा जेल जान सक्ने सम्भावना अब हुन्छ।
कसैलाई पस्नु कुनै हालतमा पस्नु दिनु हुँदैन। र त्यति गऱ्यो भनेदेखि यी सबैलाई चाहिँ नि एक एकलाई कठघरामा उभ्याएर मृत्युदण्डसम्म दिने व्यवस्था गराएर जानुपर्छ। देऊ भने होइन, मृत्युदण्ड देऊ भने होइन, त्यतिसम्म दिने चार्ज लगाउनु यिनीहरू पर्छ। किनभने अति अन्याय र अत्याचार लुट मचाएका रहेछन्, ब्रह्म लुट, राष्ट्रलाई बलात्कार गरेका छन् यिनीहरूले। यस्तालाई चाहिँ नि वास्तवमै दिनु हुँदैन। त त्यो भन्दैमा म न्यायाधीश होइन, म त्यो जवाब त्यसमा भन्छु। तर यस्तो अवस्थामा चाहिँ नि चाइनाले मृत्युदण्ड दिएको छ, अन्य मुलुकले पनि दिएका छन्, तर त्यस्ताले टाउको उठाउन नसक्ने अवस्थामा पुर्याउनु चाहिँ पर्छ। अब यिनीहरू त्यही संविधान टेकेर चाहिँ नि बोलिराखेका छन् कि चाहिँ नि न्याय र संवैधानिक हिसाबले चल्नु भनेको छ, हुँदैन। नो, न्याय यस, कानुन यस, तर संविधान टेक्न मिल्दैन। त्यो बोल्ने बित्तिकै जेनजी खतम हुन्छ, युवाहरू खतम हुन्छन्, खतम भइहाल्छन्। त्यो बुझुन् जेनजीले पनि। तत्काल उनको डिमान्ड जुन छ, उनले भनेका छन् पुनर्लेखन भनेका छन् संविधानको, त्यसलाई चेन्ज या पुनर्लेखन। म भन्छु त्यसमा अडिग हौ, त्यहाँ तिमीहरू चुक्यौ भन्ने खतम। र म यो प्रधान सेनापतिलाई पनि भन्छु, प्लिज यस्तोमा चाहिँ नि यिनको कुरा सुनिदिनुहोस्। तपाईँ यताउति झुकाउ गरिदिनु थाल्नु भनेदेखि हामीलाई थाहा छ सेनाको पावर छ, जनताको अहिले समर्थन पनि छ, त तपाईँले चाहिँ नि साइड लिइदिनु भएन, राष्ट्रले के खोजेको छ त्यो गरिदिनु पर्यो। र आज यो संविधानमा टेकेर यो युवाहरू अगाडि बढ्न सक्दैनन्, त्यसैले यो संविधान एब्रोगेट गर्नुपर्छ।
अब यतापट्टि अहिले हेर्दाखेरि जेनजीसँग सम्बन्धित र समर्थित भनौँ के भन्ने रास्वपा, जस्तै रवि लामिछानेलाई टपक्कै काखमा टिपेर जेलबाट निकाले, एकदम माया गरेर, अहिले पनि माया, तर पनि रास्वपाका कुनै पनि नेताका घर जलेनन्, कुनै नेतालाई आक्रमण भएन, त्यो कुरा छ। जस्तै रास्वपा, रवि र गगन विश्वको प्रकाशहरूको काङ्ग्रेस एमालेको ठुलो रिसिभी छँदै थियो। यो स्थितिमा अबको अवस्थाले त प्रतिशोध भनिएको थियो पहिला, अब यो प्रतिशोध कस्तो बढ्न सक्छ, अबको कानुन कस्तो बनाउनु पर्ने हुनसक्छ, प्रतिशोधको राजनीतिबाट मुक्त हुनुपर्छ भन्ने कुरा थियो नि त हाम्रो, होइन?
अब अगाडि नवनिर्माण नेपालको चाहिँ निर्माणमा अगाडि बढ्दाखेरि हामीले यस्तो संविधानमा जानुपर्छ जहाँ चाहिँ नि भ्रष्टाचारीहरूलाई चाहिँ नि मृत्युदण्डसम्म दिने अवस्था नम्बर 1, र कार्यकारी चुनिएको प्रधानमन्त्रीतिरै हामी अब जाउँ, राष्ट्रपति पनि होइन, चुनावतिर जाउँ। र त्यो गरेपछि विशुद्ध व्यक्ति आउँछ, मन्त्रीहरू बाहिरबाट लिन्छ। त्यो अवस्था ल्यायौँ भनेदेखि हामी एकदम भ्रष्टाचारलाई खत्तम पनि पार्न सक्छौँ, भ्रष्टाचारलाई 90% घटाउन पनि सकिन्छ, हाम्रो दण्डहीनतालाई धेरै हदसम्म अन्त पनि गर्न सकिन्छ। त्यो गऱ्यो भनेदेखि नेपाल अगाडि बढ्न सक्छ। अब यो 80 वर्षको जुन संसद यो हाम्रो ऊ थियो, व्यवस्था थियो, त्यसलाई 40 घन्टामा जब फ्याँकिन्छ, यसको मतलब भन्नुहोस् कति फितलो हाम्रो त्यो भएको रहेछ, कति फितलो, कति कच्चा भएको रहेछ। र किन कच्चा फितलो भएर रहेछ भनेदेखि कुहिएका नेताहरूले पोकाका पोका चाहिँ बोराका बोरा चाहिँ पैसा चाहिँ लुकाएर राखेका जस्ता नेताहरूले गर्दाखेरि हाम्रो त्यो चाहिँ व्यवस्था कच्चा र 80 वर्षको कुरा 40 घन्टामा जान्छ भनेदेखि कति कच्चा यिनीहरूले पारेको रहेछन्। अब त्यो व्यवस्थामा हामी जानु हुँदैन, हामी अर्को व्यवस्थामा जानुपर्छ। त्यो व्यवस्था भनेको कार्यकारीतिर नम्बर 1, नयाँ संविधानको लेखन नम्बर 2, सानो संविधान। अब यो यति ठुलो संविधान चाहिन्न, एक पेज दुई पेजको संविधान बनाउने, सबै नेपालीको हक अधिकार सुरक्षित गरिदिने र नेपाल निर्माणमा कसैले पनि दखल दिन्छ भने तिनलाई चाहिँ मुद्दा कडाइ चलाउन सक्ने र स्पेसल कोर्ट गरेर यी सबै भ्रष्टाचारीहरूलाई टाउकै टाउकेर चाहिँ नि राखेर चाहिँ नि एक मुष्टमा चाहिँ यिनको फैसला गरिदिने। अब चाहिँ नि त्यसले चाहिँ ढिलो गर्नु हुँदैन। यी खप्पिस छन्, एकदम चलाक छन्, यिनले चाहिँ युवाहरूलाई फसाउन सक्छन्। यिनको चाहिँ नि अहिले नै यिनको चाहिँ पत्ता काट्दै काट्दै जानुपर्छ, नत्र भने अहिले नै सुरु गरिसके, संविधानलाई टेकेर जाऊ भनिसके भने संविधान टेक्ने बित्तिकै जी जेन त खत्तम भइहाल्ने। त्यो घुमाउरो पाराबाट त युवाहरूले खत्तम गरेर भनिसके, वक्तव्य त्यही निस्किएको छ। गगन थापा र उसको हाम्रो विश्वप्रकाशको वक्तव्य सुन्यो भनेदेखि न्याय र चाहिँ नि संवैधानिक भनिसक्यो भन्दा युवाहरूले खत्तम पारिसक्यो यिनीहरूले त घुमाउरो पाराबाट त। संविधानमा कुन चाहिँ ठाउँ छ जहाँ चाहिँ नि यिनले खुट्टा टेक्ने भन्नुहोस् त मलाई, कहीँ पनि छैन नि, कुनै धारामा पनि छैन। भनेदेखि उनले अहिले खत्तम पारिसके, युवाहरूले त्यो बुझ्नु पर्यो, त्यो बुझ्नु पर्यो।
त्यसो भए डाक्टर साहब, अब के साँच्चै सुशासन हजुरले भने जस्तै को लागि नै यो लडाइँ देखिन्छ देख्न त। अब अमेरिका, भारत, चीनको इन्ट्रेस्टका कुराहरू पनि केही न केही त अब मान्नु पनि पर्ला अथवा नपर्ने हो कि, अथवा भारत छिमेकी भएको गर्दा दानापानी नै रोकिन्छ भन्ने डर पनि नेपालमा छ। नेपाली सेनाले, सैनिकले जस्तै भारतीय सेनाले पनि सहयोग गर्नुपर्छ भने हामी गर्छौँ भन्दाखेरि यहाँ नगर्नु है भन्ने किसिमको सचेत पनि सबैले गरेकै छ। नेपाली सेनाले पनि बुझ्ला नै। अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा पनि त केही बुझ्नु पर्ला होइन?
यस, पहिला हामी आफ्नो चाहिने हामीलाई के चाहिन्छ त्यो हामी क्लियर गरौँ। युवाहरूले 5-6 बुँदा दिएका छन्, त्यही हो हामीलाई चाहिने। त्यसभन्दा हामी यताउति गर्नु हुँदैन। त्यो उनले जुन बुँदाहरू अगाडि सारेको छ त्यो हाम्रो पनि बुँदा त्यही थियो, वर्षौँ वर्ष बुँदा त्यही थियो। त्यसैले त्यो बुँदालाई टेकेर हामीले त्यसलाई अगाडि त्यसको आधारमा नेपालको हितमा के छ भने पहिले हामी आफै सोचौँ। त्यो गरेपछि अनि विदेशी सहयोग लिने नलिने कताबाट लिने त्यो भिन्दैको त्यसलाई सेकेन्डरीमा राखौँ। हेर्नुहोस्, अहिले नै विदेशीले के भन्ला, कसलाई खुसी पार्न पर्ला, कसले फेरि हामीलाई यस्तो गर्ला भनेर त्यो सोच्नै हुँदैन। आज नेपालीले नेपालको सोचेर नेपालको प्रगतिको सोचेर अगाडि बढ्ने दिन आएको छ। हामीले कुनै विदेशीको अहिले वास्तै गर्न पर्दैन, आफ्नो पहिले टुङ्गो लगाउँ अनिखेरि नेक्स्ट स्टेपमा अनि विदेशीको चाहिँ नि कसले के मागेको छ, कस्तो सुरक्षाको समस्या छ, त्यो हामी ध्यान दिउँला, कसैलाई केही छ उनको पनि हित हेरौँ, हामी पनि हित हेरौँला। तर पहिले हाम्रो स्थिति स्टडी गरेर कसैले नहल्लाउने स्थितिमा हामी पहिले पुग्नु पर्यो। त्यसपछि अनि अरूको हित गर्ने, उनले हामीलाई हित गर्ने, हामी कसैको अहित नगर्ने, उनले हामीलाई अहित नगर्ने विचार हामी गरौँला। र सबभन्दा पहिले हामी आफ्नो आफ्नो सरकार, आफ्नो बल हिँड्ने सिमेन्टीमा पहिले जमाउँ, न त भनेदेखि हाम्रो खुट्टा लडखराउँछ। आज अमेरिकाले त्यो भन्यो, इन्डियाले त्यो भन्यो, चाइनाले त्यो, हामी यही अहिलेको चाहिँ सरकारहरू भए जस्तै गरेर हामी के उसको पक्षमा के उसको पक्षमा के उसमा जानेवाला छौँ। त्यसो गर्ने बित्तिकै फेरि नेपाल नेपालै रहँदैन। आज नेपाल डुबिसकेको छ यही गरेर हो। नै नै मैले भने तपाईँलाई यो पहिलो चान्स छ जेन्युन नवनिर्माणतिर जान सकिने अवस्था हामीलाई आएको छ, त्यो हामीले गुमाउनु भएन, त्यो गुमाउनु भएन। अब नेपालले टुङ्गोमा पुर्याउने चाहिँ नि हामीले आन्दोलन यो भएको छ। 80 वर्षको कुरा 40 घन्टामा खत्म भएको छ, चान्चुने कुरा होइन, संसारलाई नै उदाहरण बनेको कुरा छ यो, त्यसलाई गुमाउनु हुँदैन। त्यसको महत्त्व बुझेर युवाहरूले पनि, त्यसको महत्त्व बुझेर नेपालीले पनि, त्यसकोमा त हामी नेपाली अद्वितीय भएको छौँ। त्यसमा त चान्स के नेपाल बनाउने, नेपालको उन्नति गर्ने उद्देश्य त्यही नै हो। अब त टार्गेट पनि त्यही हो, लक्ष्य पनि त्यही हो, त्यसको लागि लिएर अगाडि बढ्नुपर्छ। त्यसमा पहिले हामी त्यसमा आफ्नो घर बलियो बनाऊँ, अनि त्यसपछि चाहिँ नि विदेशीको हामी अहित गर्दैनौँ कसो पनि, हित कसरी उनले हामीलाई गर्छन्, हामी उसको कसरी हित गर्छौँ, त्यो सेकेन्डरी कुरा।
यहाँ यस्तो आक्रोश देखियो नि विभिन्न बिल्डिङ जलाउने क्रममा, जस्तै अब मिनबहादुर गुरुङ भाटभटेनीका प्राय सबै बिल्डिङहरू जलेको भन्ने खबर आयो, उनी त विस्थापित हुनुपर्ने स्थिति देखिँदैछ। के यो एमालेसँगको साँठगाँठ र दान प्रकरण नै उनी फसे अथवा के हो यो? गलत गरेका थिए?
डेफिनेटली हो नि, गलत गरेका थिए। हामीले त्यो बेला भनेकै थियौँ, ओलीले घुस खाए मिनबहादुरसँग, मिनबहादुरले यसरी दिनु हुँदैन त्यो पनि हामीले भनेको। जब चाहिँ त्यो शिलान्यास गर्दाखेरि जुन देखियो नि, हामीले भने फेरि उसले चाहिँ 1 करोड कति तिम्रो चाहिँ भवनै बनाउँछ भने त्यो के त्यो त्यति छ। अनि हामीले भने त्यसको बापत मिनबहादुर चाहिँ नि उसको मुद्दा बिस्तारै खत्तम हो नि त, त्यो अहिले सुनेको छ कहीँ मुद्दाको बारेमा छैन नि। भनेदेखि त्यतिमा घुस खुवाएर गरेपछि त अनि मान्छे आक्रोश हुँदैन। हेर्नुहोस्, हेऱ्यो भनेदेखि सुप्रिम कोर्ट किन जलायो? किन त्यहाँ के देख्यो भने न्यायाधीशहरू ओलीका झोले या देउवाका झोले या प्रचण्डका झोले देखियो। बार बारमा चाहिँ आगो लागेन क्यारे, अख्तियार दुरुपयोग किन गरे, किन त्यहाँ पनि सबै नियुक्तिवाला सबै पार्टीवाला थिए हो कि नि त, त्यहाँ पनि गरे। जहाँ जहाँ तपाईँ पोलिटिकल गन्दा छ त्यहाँ त्यहाँ गरेका छन्। भाटभटेनीले त्यही कारणले गरेको अब जो अहिले चौधरी विनोद चौधरीलाई गरेको छ नि, विनोद चौधरी मान्छे राम्रो हो, धेरै काम ठुल्ठुलो काम नेपालमा गरेको छ उनले काम, तर उनी सांसद पहिले एमालेका, अहिले कङ्ग्रेसका, एमाले र कङ्ग्रेस अहिले मिलेको छ, उनले दुईतर्फका मान्छे परे, उनले गरे, बसन्त चौधरीले गरेन।
एकदम।
सी सो यो चाहिँ टार्गेट भएको छ नि, यो गएको यो कुराजनीति दिने, कुकर्म गर्ने, कुशासन स्वार्थको, अब बोराका बोरा पैसा निस्किएपछि त्यहाँदेखि के भन्ने यिनलाई हामी पहिले अनुमान गर्थ्यौँ, प्रत्यक्ष भयो नि भनेदेखि त्यस्ताको उसमा चाहिँ नि टार्गेट भएको चाहिँ नि हो, डेफिनेटली भएको।
स्वार्थको राजनीति, स्वार्थको व्यापार पनि त स्वार्थको, मात्रै गर्थ्यौँ, अहिले देखियो।
अब कुरा के आउँछ भनेदेखि अब निर्माणतिर लाग्नु पर्यो। अब हामीले खालि यस्तो कुरा मात्रै गरेर हुँदैन। अगाडि युवाहरूले जुन गरेका छन्, हामी सबैले सोच्नु पर्यो नवनिर्माण, नेपालको यो पहिलोचोटि नवनिर्माण स्वच्छ विशुद्ध रूपमा गर्न पाएका छौँ, त्यसको फाइदा हामी उठाउँ। अब यहाँ चलखेल नहोस् र त्यो चलखेल आर्मीको चिफको तर्फबाट सुरु, त्यो अफिसबाट सुरु चाहिँ नहोस्। अब कहिले दुर्गा प्रसाई, यसमा दुर्गा प्रसाई के रोल भन्नु, केही पनि रोल छैन। उनले कहाँबाट आए? दुर्गा प्रसाईको यहाँ अहिले के रोल छ? छैन नि। दुर्गा प्रसाईको त यो अहिलेको युवाको सोद्धा उनी रोलै छैन, न उनी भाग ल्याएछन्, उनी प्रौढ हुन्, उनी युवा पनि होइन। दुर्गा प्रसाई कहाँबाट आए? नम्बर 1। त्यसपछि उनीहरूले भनिहाले हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी लिन्नौँ भन्ने, त्यो बम भन्ने केटी त ऊ निस्क्यो, उनीहरूको रिप्रेजेन्टेटिभ निस्क्यो होइन त, उनको प्रतिनिधि निस्क्यो होइन र हामी राष्ट्रपालमा मान्दैन हो त, मान्दैन नि। आगे राष्ट्रपा पनि के ऊ त सरकारमा गएको थिएन, ऊ अहिले भ्रष्टाचारमा मुसिया छैन। मैले पनि स्वच्छ युवा आएका छन्, उनले अब यति पनि गन्दापन त लिनु हुँदैन नि। भने दुर्गा प्रसाई कहाँबाट आयो? म छक्क परिरहेको छु। माने आर्मीको चिफले दुर्गा प्रसाईले किन बोलाएको, उनको के रोल छ यसमा? तब युवाहरूलाई किन यो चाहिँ यो नुन खुर्सानी हालेको, के कारणले गरेको थियो? त्यही भन्छु नि, यति राम्रो काम आर्मीले गरेको छ, जनताले समर्थन दिएको छन्, आर्मीले गुहार सुनेर आइदिएको छ, हामी एकदमै आभारी छौँ। तर किन चाहिँ फेरि आर्मीले चाहिँ अलिअलि यताउति बाङ्गोटिङ्गो बाङ्गोटिङ्गो कुरा गर्न थाल्यो किन? वाइ? उसले अहिले पनि अब अगर चाहिँ उसले सुशीला कार्कीलाई आर्मीले प्रेसर दिएको छ भने किन प्रेसर दिएको त? दिनु हुँदैन नि। अब हामीले जुन भनिरहेको छौँ नि सुशीला कार्की यो यो कारणले मेबी अहिले हुँदैन है, म भन्दैछु, बरु कुलमान हुन्छ, बरु बालन शाह नै हुन्छ। बालन शाह भन्दा अहिले कुलमान नै बेटर क्यान्डिडेट हो भनेदेखि फेरि कुलमान के छ भने जनजाति भएको हुनाले बत्त महत्त्व हुन्छ, त्यसमाथि शुद्ध जनजाति, त्यसमाथि क्षमता भएको जनजाति, त्यसमाथि सारा लोकप्रिय नेपालभरि लोकप्रिय भएको व्यक्ति, त्यस्तो व्यक्ति हामी किन नदिने? म एक्जाम्पल त्यही सुशीला कार्कीभन्दा त धेरै बेटर त कुलमान सिंह हुन्छ नि त अहिले, त्यो पनि हामी बुझ्नुपर्छ कि। त्यसैले यो चाहिँ अहिले चाहिँ नि माने के यता ढल्क्या उता ढल्क्यापन गर्नु हुँदैन। नेपाल नयाँ नेपाल निर्माणको लागि जे चाहिन्छ त्यसमा हामी जानुपर्छ। आर्मीको चिफले पनि त्यो बुझिदिनुपर्छ। युवाहरूलाई आर्मीले पुरा समर्थन दिनुपर्छ, न कि बुढाखालाहरूको भनाइमा अब आर्मीको चिफले लाग्नुहुन्छ, हुँदैन।
हस् डाक्टर साहब, धन्यवाद छ।
Thank you.